डर चोरी गरेको छु र मैले 70 करोड रुपियाँ खाएको छु, चार चारवटा हेलिकप्टरमा केक बोकेको छु मैले, अनि नेपाली जनताको चाहिँ कर तिरेर मृगौला फेरेको छु र मैले डराउनलाई।
सरकार।
1 करोडभन्दा बढी युथहरू छन्, सबैलाई 18 वर्षदेखि 22 वर्ष उमेरको युवालाई सैन्य ट्रेनिङ दिदिउँ न। सिधा फोन हान्नु पर्यो नि नरेन्द्र मोदीलाई, हेलो होइन म हुँ नेपालको प्रधानमन्त्री, सिधा डाइरेक्ट कुरा। लातोकै भूत बातो से नै मान्थे। हिम्मत छ तपाईँको चाहिने प्रधानमन्त्रीसँग नरेन्द्र मोदीसँग वार्ता गर्ने क्यापासिटी छ? कस्तो कुरा गर्नुहुन्छ? सिङ्गापुर नेपालको नक्सामा लेखिदिन्छु म। त्यो मान्छे जो चाहिँ आफ्नो चाहिँ बालुवाटारबाट उठ्न सक्दैन होइन, उटपट्याङ कुरा अहिले 2 कक्षा पढ्ने बच्चालाई पनि थाहा छ। 1-2 कक्षा पढ्ने बच्चालाई चाहिँ केपी ओली तपाईँलाई कस्तो लाग्छ भन्यो भने त्यो बाजेले त चुट्किला भन्छन् भन्ने लाग्छ कि, अनि त्यो मान्छेलाई राजनेता भन्ने छेया चाहिँ यो बेइज्जत हुन्छ कि। यहाँ त नेतै छैन भन्छौँ हामी।
हजुर
नेता छ नेपालमा? कोही भन्न सक्नुहुन्छ तपाईँ एकजना नेता छ भनेर यहाँ?
अहिले तपाईँ हेर्दै हुनुहुन्छ PP entertainment.
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म तपाईँहरूको प्रस्तुता आज उपस्थित भइसकेको छु। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ सामाजिक अभियन्ता हेमराज थापा। उहाँले चाहिँ सरकारको बेथिति कुरीति विरुद्ध विभिन्न सडकबाट माइतीघर मण्डलादेखि लिएर उहाँ सिंहदरबारको गेटसम्म पुगेर उहाँले आवाज उठाउँदै हुनुहुन्छ र आवाज उठाउने क्रममा उहाँ पटक पटक प्रहरी हिरासतमा समेत पुग्नु परेको छ। र आज उहाँसँग हामी यही देशको जल्दो बल्दो परिस्थितिको विषयमा कुरा गर्न आज उहाँ हामीसँग हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हेमजी।
धन्यवाद, नमस्कार।
आज यहाँ पूर्व आइपुग्नु भइरहेछ, के का लागि, कसरी आइपुग्नु भयो?
हामी विशेषतया यो असाढ साउनतिर होइन, नेपाल प्राकृतिक स्रोत साधनले निकै राम्रो पनि छ र कहिलेकाहीँ प्राकृतिक प्रकोपहरू पनि बढ्ने गर्छ कि।
हजुर हजुर,
अनि हामी सिन्धुपाल्चोकमा गएको पहिरोलाई सहयोग गरिसकेपछि हामी कोशीको जुन हनुमान नगरतिर त्यो भङ्गालोहरूले पार्ने असर हुन्छ त्यहाँ चाहिँ हामीले तिरपालहरू अनि केही आर्थिक सहयोगहरू गर्न हामी त्यहाँ आइपुगेका थियौँ। त्यसै सिलसिलामा यहाँ चाहिँ यो चाहिँ मङ्गलबारे अस्पतालको नामै परिवर्तन गरेर यहाँ चाहिँ अहिलेको सरकारले चाहिँ मदन भण्डारी ट्रामा सेन्टर के के राख्न लागिरहेको रहेछ, यहाँसम्म पनि आएर यहाँदेखि हामी पूर्व
योभन्दा अगाडि कहिले आउनुभएको थियो?
म आएको थिएन यहाँ।
कस्तो लाग्दैछ पूर्व यात्रा?
मलाई प्राकृतिक रूपमा त नेपाल धनी नै छ, राम्रै लागिरहेको छ, तर यहाँका बाटा, जनताका दुःख, मान्छेका पीडा हेर्दाखेरि चाहिँ अब नेपाल कस्तो छ हामी सबैलाई थाहा नै छ।
हजुर, अब अहिले हामीले यहाँले रमाइलो अनुभव गरिराख्नु भएको सन्दर्भमा अहिलेको राजनीतिक परिदृश्यलाई हेरेर यहाँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
कहाँ सन्तुष्ट छौँ भने यहाँ त नेतै छैन भन्छौँ हामी।
हजुर,
नेता छ नेपालमा? कोही भन्न सक्नुहुन्छ तपाईँ एकजना नेता छ भनेर यहाँ?
अब राजनेताको सम्म सम्मान उपाधिहरू दिनेहरू पनि हाम्रै नेपालमा छन्।
को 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 राजनेता? को
जस्तै यहाँनिर विभिन्न यहाँले पनि देख्नु भएको छ, जस्तै हाम्रो
कोलाई मान्ने? त्यो मान्छे जो चाहिँ आफ्नो चाहिँ बालुवाटारबाट उठ्न सक्दैन होइन, उटपट्याङ कुरा अहिले 2 कक्षा पढ्ने बच्चालाई पनि थाहा छ। 1-2 कक्षा पढ्ने बच्चालाई चाहिँ केपी ओली तपाईँलाई कस्तो लाग्छ भन्यो भने त्यो बाजेले त चुट्किला भन्छन् भन्ने लाग्छ कि, अनि त्यो मान्छेलाई राजनेता भन्ने छेया चाहिँ यो बेइज्जत हुन्छ कि।
जस्तो लिपुलेख र कालापानी फिर्ता त केपीको, हाम्रो प्रधानमन्त्री केपी ओलीको बलले ल्याएको भन्ने छ।
कहाँ छ? कहाँ? कुन ठाउँमा?
अलि नक्सा त पास भयो त।
बिओपी कस्तो कुरा गर्नुहुन्छ? सिङ्गापुर नेपालको नक्सामा लेखिदिन्छु म, विश्वको नक्सा नेपाल लेखिदिन्छु, हुन्छ?
हजुर, अनि त्यो त पहिलो चरण हो होइन र?
मिल्छ? के को पहिलो चरण? हिम्मत छ तपाईँको चाहिने प्रधानमन्त्रीसँग नरेन्द्र मोदीसँग वार्ता गर्ने क्यापासिटी छ?
त्यो त व्यक्तिले गर्ने होइन, एउटा संस्थाले गर्ने हो नि त।
संस्थाले गर्ने हो, तर संस्थाले प्रोसेस चालेको खै? हामीले त हरेकचोटि भनिरहेका छौँ, भैरव रिसाल जीवित नै छन्, बुद्धिनारायण श्रेष्ठ जीवित नै छन्, फणिन्द्र नेपालहरू यहीँ नेपालमा हुनुहुन्छ, जसले कुटी नान्जी त्यहाँका गाउँहरूको चाहिँ जनगणना गर्नुभएको छ। ती मान्छेहरू जीवित हुँदा हुँदै भारतले यदि मानेन भने अहिले नै अन्तर्राष्ट्रिय अदालत वा युएनतर्फ लगिहालौँ भन्दाखेरि चुइक्क नबोल्ने, अनि चाहिँ तपाईँको चाहिँ यसो देखाउनका लागि जनताको आँखामा म जस्तो राष्ट्रवादी कोही पनि छैन भन्नका लागि नक्सा जारी गरेर अनि निशाना चिन्हमा समेटेर मैले हरेक मेरा अगाडिका अन्तर्वार्तामा पनि भन्ने गरेको छु। ठिक छ, 100% टास्कमा 100% काममा 10% काम ठिक छ, नक्सा सार्वजनिक गर्ने एउटा हिम्मत देखायो, ठिक छ, त्यसलाई मान्छौँ।
हजुर,
तर जग्गा आइहाल्यो त, लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो भइहाल्यो। आज नेपालको बिओपी कहाँ स्थापना भएको छ?
हो।
यस्ता
जस्तो यहाँलाई मैले अर्को क्वेसन, जस्तो सरकारले जुन तरिका अपनायो त्यो तरिका गलत छ यहाँले भन्नुभयो, कसरी गर्नु पर्थ्यो यहाँको बुझाइमा?
सिधा डाइरेक्ट कुरा, लातोके भूत बातो से नै मान्थे भन्ने नरेन्द्र मोदीको कहावत छ नि, उखान छ नि।
हजुर
डाइरेक्ट तपाईँको चाहिने नक्सा जारी गर्ने बित्तिकै हामीसँग उपलब्ध प्रमाणहरू जो छन्, हामीसँग भएका सामग्रीहरू जे जे छन्, त्यो सामग्रीहरूलाई तथ्यगत रूपमा डाटालाइजेसन गरेर पहिलो राउन्डमा होइन लेटर नै पठाउन सक्दैनन्, सिधा फोन हान्नु पर्यो नि नरेन्द्र मोदीलाई, हेलो होइन म हुँ नेपालको प्रधानमन्त्री, यहाँ जनकपुरमा त्यो साझा बस कहाँ जाने बस उद्घाटन गर्न सँगै आउने हमारा कोली भाइ नेपाल से आया है भन्दाखेरि अङ्गालो मार्ने, मुक्तिनाथ घुमाउने, नेपालको संसदमा मोदीलाई लिने, भाषण गर्न लगाउने, अनि अहिले लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा नक्सा सार्वजनिक गरेर मौन बस्न मिल्छ?
हजुर।
वार्ता गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो, त्यो अडियो पत्रकारहरू लिएर यी फोन हान्नु पर्यो यसरी। होइन मैले भारतको प्रधानमन्त्रीलाई फोन हानी भन्नु पर्यो हाम्रो ओलीजीले, होइन फोन हाने, फोन हानिसकेपछि मेरो फोनको रिस्पोन्स दिएन भन्यो भने अन्तर्राष्ट्रिय अदालतमा जाने, युएनमा जाने। त्यतिले मानेन भने हामीले त हरेकचोटि भन्दै आएका छौँ, नेपालको 3 करोड 4 हजार पपुलेसन मध्ये 1 करोडभन्दा बढी युथहरू छन्। सबैलाई 18 वर्षदेखि 22 वर्ष उमेरको युवालाई सैन्य ट्रेनिङ दिदिउँ न। आज तपाईँको चाहिँ राष्ट्रवाद हेर्नु त, तपाईँ पाकिस्तानले कसरी मुखतोड जवाब दिन्छ, बङ्गलादेशले आफ्नो जग्गा फिर्ता लियो कि लिएन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर। अनि ल्याटिन अमेरिकी कन्ट्रीहरू हेर्नुहोस् जम्मा, क्युबा, बोलिभिया, भेनेजुएलाहरू त्यत्रो संसारको मैयौँ भन्ने दादागिरी देखाउने अमेरिकाका विरुद्धमा कसरी वार गर्छन्। यहाँ तपाईँको मेचीनगरदेखि पछि तपाईँको सुस्ता नवलपुरदेखि उता लिपुलेख लिम्पियाधुरा र कालापानीसम्म पुग्दाखेरि कति हेक्टर जमिन चाहिँ मिचेको छ भारतले। अनि चाहिँ काम गर्न चुइक्क नसक्ने, बोल्न नसक्ने, अनि नेपाली जनताको अगाडि चाहिँ दादागिरी देखाउने। गलान घाँटीमा हेर्नु नि तपाईँ, गलान घाँटीमा चिनिया सेनाले रडै रडले हानेर भारतीय सेनाको के हालत गरिदियो। त्यो हो के राष्ट्रवाद भनेको। बिओपी चाहिँ यहाँ काला यहाँ तपाईँको चाहिँ ऊ के अरे दार्चुल्लाभन्दा माथि टिङ्कर भन्ज्याङ के अरे यो तपाईँको चाहिँ माथिको त्यो म एक्ज्याक्टली नाम बिर्सेँ, त्यो माथिको सौका समुदाय बस्नेभन्दा पल्तिर नेपालतिर कालापानीभन्दा पनि वारीतिर सशस्त्रको क्याम्प राख्ने, पोस्ट राख्ने, अनि ऊ चुच्चोसम्म माथिको कुटीसम्मको गाउँ नेपालको भइहाल्यो भनेर झुट बोल्ने, मान्छेलाई चाहिँ ढाँट्ने, छारो हाल्ने। ल खै त वार्ता गरेको, खै त युएनमा जान्छु भनेको, खै त अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेको।
जस्तो तपाईँ यस्ता यस्ता कडा कडा अभिव्यक्ति दिइराख्नु भइरहेछ, तपाईँलाई अलिकति पनि डर लाग्दैन
के को डर? चोरी गरेको छु र मैले 70 करोड रुपियाँ खाएको छु, चार चारवटा हेलिकप्टरमा केक बोकेको छु मैले, अनि नेपाली जनताको चाहिँ कर तिरेर मृगौला फेरेको छु र मैले डराउनलाई, गलैँचा फेरेका छौँ हामीले, यतिर ओम्नी समूहलाई पोसेछौँ, 10 अरब रुपियाँ खाएका छौँ, किन डराउने?
सरकार? अनि तपाईँलाई चाहिँ किन पक्राउ गरिरहन्छ?
नेपालको नागरिकता मसँग पनि छ, नेपालको नागरिकता केपी ओलीसँग पनि छ, नेपालको संविधानले जति अधिकार खड्ग ओलीलाई दिएको छ त्यति अधिकार मलाई पनि दिएको छ।
हजुर हजुर।
उनले देश लुट्न हुने अनि हामीले तिमीले देश लुटेर गलत गर्यौ भन्न नहुने।
तपाईँलाई पटक पटक पक्राउ गरेको कुरा के हो?
त्यो सत्ताको चरित्र हो, सत्ता र शासकको चरित्र हो। तपाईँले देख्नु भएन लखन थापाहरूलाई फाँसी दियो होइन?
त्यही त, किन पक्राउ गरियो त?
जब हामीले तिमीले खायौ, तिमीले लुट्यौ, तिमीले ठग्यौ, तिम्रो काम छैन, राजीनामा देऊ, बस घर बस, युवाहरूलाई सत्ता अब शासन सत्ता चलाउन देऊ भन्दाखेरि अब उनलाई के हुन्छ भने टाउको दुख्छ। यो नेपालको मात्रै सत्ताको चरित्र होइन, संसारभरिको सत्ता र शासकको चरित्र के हुन्छ भने जब करप्सनको विरुद्धमा युवाहरू आवाज उठाउँछन्, जब नस्लवादको विरुद्धमा युवाहरू आवाज उठाउँछन्, जब बेथिति र कुशासनको विरुद्धमा युवाहरू आवाज उठाउँछन्, तब सिंहदरबार र बालुवाटारभित्र एसी लगाएर विदेशको पानी खाँदै अनि चाहिँ तपाईँको जनताले तिरेको करमा मस्ती गर्नेहरूको टाउको दुख्न सुरु हुन्छ कि नि। ओ my God, कस्तो हामी त लुटेर खाइरहेको थियौँ, यी को हुने सडकमा उफ्रिने, कहाँबाट आए यी भुसुनाहरू, यिनलाई जेल हाल्नुपर्छ, ठोक्नुपर्छ भन्ने मनोविज्ञान पाल्छन्। तर महाराजालाई मेरो आग्रह छ, हिटलर यो संसार जित्न हिँडेका थिए। हिटलर भन्ने मान्छे हिजो राणाहरूले मान्छेहरूलाई जिउँदै खरीबोटमा झुन्ड्याएका थिए। इतिहास बिर्सिनु हुँदैन कसैले पनि। लुई चौधौँ भन्ने मान्छे नि I am the state भन्थे क्या, म हो राज्य, यो राज्य भनेकै मै हो भन्ने मान्छेलाई मान्छेले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। यिनले करप्सन बढाउँदै लगुन् त। आज हेर्नु त के हालत भइरहेछ, आज प्रचण्ड र माधव नेपालले वाट लगाइरहेछन् केपी ओलीको। त्यसकारण हामीलाई कुनै डर छैन।
जस्तो अब अलिकति प्रसङ्ग फेरि हामी लिपुलेकतिरै जाँदैछौँ। यहाँ पनि लिपुलेक जान निस्किनु भएको थियो, यात्रा कहाँसम्म पुग्यो?
ऊ कलङ्कीबाटै छोपिहाल्यो नि हामीलाई। अब हेर्नुहोस् है, अब टक्क है लिपुलेक कालापानीको विषय आयो, रोड उद्घाटन गर्यो, अनि यहाँ सक भएकै केपी ओली आमामामामा हो र यहाँ बाटो खार्यो र वारी भन्यो कि।
हजुर
जब बाटो चाहिँ टोटल्ली भुवारी बनाएर माथि मानसरोवर पुगाउन थाल्यो, अनि राजनाथ सिंहले तपाईँको चाहिँ त्यहाँको चाहिँ गृह के अरे त्यो रक्षा मन्त्रीले उद्घाटन गर्यो, ट्विटरमा फोटो हाल्यो।
हजुर।
त्यसपछि नेपालको परराष्ट्र मन्त्री चकित पर्नुभयो, ओ my God, यत्रो बाटो कहिले बनायो? तर 4 महिना अगाडि कान्तिपुरले लेखिसकेका थियो कि नेपालभन्दा वारी कालापानी क्षेत्रलाई मिचेर भारतले बाटो बनाउँदैछ भन्ने कुरा। त्यो थाहा पाइसकेपछि हामी त्यहाँ जान खोज्यौँ।
आखिर के छ त त्यहाँका समुदायको अवस्था के छ, बाटो कसरी मिचेको छ, के तरिकाले मिच्न थाल्यो भन्दाखेरि अघिल्लो दिन कलङ्कीमा हामीले प्रेस कन्फरेन्स राख्नुभन्दा अगाडि कालीमाटीको डिएसपी सहितको टोली चाहिँ तपाईँको चाहिँ 300-400 जना पुलिस अगाडि पठाइहाल्यो। अब हामी त नेपालको झन्डा लिएर आधा बाटो यो किर्तिपुरबाट, म त अब होस्टेल किर्तिपुरमा बस्ने मान्छे विद्यार्थी, त्यहाँदेखि ओह्रालो जाने बित्तिकै ऊ आयो भनेर चाहिँ छोपेर कालीमाटी चौकी राखिहाल्यो।
त्यहाँ कालीमाटीबाट यहाँको लिपुलेक यात्रा त्यहीँ थन्क्यो।
होइन, हामी फेरि जाने पक्षमा छौँ। अब यो पूर्वको यात्रा सकेपछि हामीले 10 दिनपछि नै लिपुलेक जाने अनि त्यहाँ बसेका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई मास्क, सेनिटाइजहरू, केही ड्राई फ्रुटहरू लिएर जाने हाम्रो योजना छ र त्यहाँको कम्युनिटीसँग पनि हामी छलफल गर्छौँ।
यहाँको उद्देश्य चाहिँ के थियो? लिपुलेक र लिम्पियाधुरा जानुपर्ने उद्देश्य चाहिँ के थियो?
होइन, तपाईँको चाहिँ किन चाहिँ त्यहाँ चाहिँ नेपालको त्यो क्षेत्रमा जुन क्षेत्रमा तिनीहरूले बाटो बनाइरहेका थिए त्यो क्षेत्रमा चाहिँ हामी के गर्ने पक्षमा थियौँ भने नेपालको राष्ट्रिय झन्डालाई चाहिँ त्यहाँ गाड्ने पक्षमा थियौँ कि हामीले झन्डा बोकेर हिँडेका थियौँ।
हजुर।
यो बाटो हाम्रो, यो भूभाग हाम्रो। जतिखेर अमरसिंह थापाहरू, जतिखेर भक्ति थापाहरू, जतिखेर बलभद्र कुँवरहरू नालापानीमा 7-7 दिनसम्म तपाईँको पानी नपाएर लडेका हुन् नि। देउथलको युद्धमा भक्ति थापाले 70 वर्षको उमेरमा हेर्नुहोस् छातीमा चाहिँ तपाईँको चाहिँ तोप थापेका थिए भने अहिले त्यो अभिभारा, त्यो जिम्मेवारी, यो देश बचाउने जिम्मेवारी हाम्रो काँधमा आइपुग्यो। हामी यो देशको युवा हो कि हामी आफूलाई नेपाली हौँ भन्न छोडौँ, हामी नेपाली पनि होइनौँ। अनि 20 वर्ष पछाडि भन्दाखेरि हामी हजुरबा बुढो भएपछि आफ्ना नातिनुतिनीलाई कथा सुनाउँदाखेरि बाबु उहिले हाम्रा भक्ति थापा होइन, बलभद्र कुँवरहरूले, अमरसिंह थापाहरूले चाहिँ लडेर बचाए, हामी युवा थियौँ, 25-26 वर्षका युवा थियौँ, भारतले लिपुले कालापानी खाँदाखेरि हामी काठमाडौँमा मजाले छोइला मासु खाँदै बसिरहेका थियौँ भनेर कथा सुनाउनु पर्यो। होइन भने जब हामी अङ्ग्रेजको गुलाम बनेका थिएनौँ, जति बेला अङ्ग्रेजले संसारभरि साम्राज्य फैलाइरहेको थियो, संसारभरि चाहिँ भारतका नरेन्द्र मोदीका बाजेहरूलाई त अङ्ग्रेज लात्तै लात्ताले भकुर्थे त्यति बेला जति बेला हाम्रा भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापाहरू तपाईँको चाहिने गुलेली र तरबार लिएर लड्थे, अनि त्यसरी बचाएको भूभाग आज खड्ग महाराजा जनताले जितेका प्रधानमन्त्री, नेपालका ठुला राष्ट्रवादी नेता होइन, ऊ तपाईँको चाहिने टुँडी खेलमा भाषण गर्दाखेरि प्रचण्ड र खड्गहरूले साइकल चलाए होइन अस्ति तपाईँको 72 सालपछि साइकल चलाएको फोटो छैन भने म देखाइदिन्छु। साइकल चलाएर चाहिँ बरु हामी भारतको नाकाबन्दी सामु झुक्दैनौँ, साइकल चलाउँछौँ, पेट्रोल हामीलाई चाहिँदैन भन्ने मान्छे आज लम्पसार परेर हजुर लिपुलेक पनि लगिहाल, कालापानी पनि लगिहाल, हाम्रो सत्ता मात्रै स्थापना गर भन्ने तरिकाको थियो कि। त्यसकारण चाहिँ यो माटो तपाईँ हामी कसैले पनि गुम्न दिनु हुँदैन। राष्ट्रियताका लागि, देशका लागि, स्वाधीनताका लागि र तपाईँ हाम्रो सुन्दर भविष्यका लागि चाहिँ यो माटो बचाउनका लागि हामी के के गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामी सबैले बुझ्न र जान्नुपर्छ।